दर्शकवृन्द, आज हामी नेचासल्यान गाउँपालिका वडा नम्बर २ को सल्यानमा आइपुगेका छौँ। यहाँ सल्यानमा हामीले ब्याकग्राउन्डमा पछाडि तपाईँहरूले ट्रस पनि देखिरहनु भएको छ। यो नेचासल्यान गाउँपालिका वडा नम्बर २ मा रहेको साप्ताहिक हाट बुधबारे हाट रहेको छ। यहाँ ट्रस बनेको छ स्थानीय सरकार आएपछि र यहाँ ट्रस बनेपछि व्यापार व्यवसाय गर्न सहज भएको छ भने हेर्दा पनि आकर्षक बजार व्यवस्थित भएको छ। सार्वजनिक शौचालयदेखि लगेर यहाँ चाहिँ विभिन्न किसिमका भौतिक संरचनाहरू निर्माण भएका छन्। यसै विषयमा आज हामीसँग कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ वडा अध्यक्षज्यू, नेचासल्यान गाउँपालिका वडा नम्बर २ का वडा अध्यक्ष सिताराम काफ्लेज्यूलाई आज हामीले कुराकानीको क्रममा निम्ताएका छौँ। अध्यक्ष, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, आज हामी तपाईँहरूको वडा आइपुगेका छौँ र तपाईँहरूको वडामा यो साप्ताहिक हाट बुधबारे बजार व्यवस्थित भएको देख्यौँ। खासमा यो यहाँ के के भइरहेको छ, के के निर्माण भयो?
यो जब हामी 2079 सालमा स्थानीय तहको नेचासल्यान गाउँपालिका वार्ड नम्बर 2 मा निर्वाचित भयौँ, तत्पश्चात यस बुधबारे हाटमा विभिन्न किसिमका सामान्य त्यस्तो काठका टहरा निर्माण गरेर अव्यवस्थित रूपमा यहाँका पसल व्यवसाय गर्ने, होटल व्यवसाय गर्ने मान्छेहरू बसिराख्नु भएको थियो। उहाँहरूलाई चाहिँ हामीले हेर्दाखेरि राम्रो देखेनौँ। त्यसले यसलाई व्यवस्थित बनाउनु पर्छ भन्ने उद्देश्यका साथमा हामीले ती होटल टहराहरूलाई चाहिँ पुनर्निर्माणका क्रममा लग्यौँ। लाँदै गर्दा उहाँहरूलाई 17वटा टहरा थिए, त्यसलाई चाहिँ प्रत्येक टहरालाई क्षतिपूर्ति दिएर उहाँहरूलाई निकाल्न लायौँ र हामीले लगभग अब यो सबै जोड्दाखेरि 1 करोडभन्दा माथिको लगानीमा चाहिँ हामीले यो बुधबारे बजार टहरा चाहिँ निर्माण गरेका छौँ।
हजुर, जस्तै अब हामीले हेर्दाखेरि अलिक व्यवस्थित रूपमा निर्माण भएको देखिन्छ। यो टहरामा चाहिँ कस्तो कस्तो खालको व्यवसायहरू हुन्छ र तपाईँहरूले कसरी छुट्याउनु भएको छ?
यो टहरामा चाहिँ हामीले जम्मा माथि ठुला टहरामा चाहिँ जम्मा 5वटा कोठा एउटामा, अर्कामा सिँगै एउटा हल छ। त्यसलाई पनि बिचमा चाहिँ हामीले होटल व्यवसाय चलाउने सञ्चालन गर्ने हो कि भन्ने अभियानका रूपमा त्यहाँ राखेका छौँ। बिचमा एउटा खसीको मासु पसल त्यहाँ सञ्चालन भइरहेको छ र उतापट्टिका 5वटा कोठाहरू पनि पूर्ण रूपमा आफ्नो सामानहरू राखेर सञ्चालन गरिराख्नु भएको छ। तसर्थ यो तल्लो बुधबारे स्पेसल बजारकै दिन हाट लाग्नेमा चाहिँ कपडा, तरकारी लगायतका अन्य सामग्रीहरू यहाँ बेच्नुहुन्छ, जबकि कुनै पनि व्यवसायीले त्रिपालको प्रयोग गर्नु नपर्ने र टहराको छानाको पनि व्यवस्था भएकाले उहाँहरू पनि खुसी भएको देखिन्छ।
हजुर, जस्तै यो तपाईँहरूले यो ट्रस्ट बनाउने र होटल गर्नका लागि पनि तपाईँहरूले मासु पसलदेखि लगाएर सबै व्यवस्थित गर्नुभएको छ। यो अवधारणा कहाँबाट आयो?
यो हामी जनप्रतिनिधि भइसकेपछि त केही न केही परिवर्तन त गर्नुपर्छ, केही नयाँ काम गर्नुपर्छ, जनताका सामु पनि नयाँ काम देखाउनुपर्छ भन्ने आफैले एकदम भित्रै मनदेखि नै उजागर गरेर हामीले सुरु गरेका।
हजुर, जस्तै यहाँ कृषि उपजहरू पनि उत्पादन हुन्छ, किनभने नेचासल्यान अन्न भण्डारणको केन्द्रको रूपमा समेत रहेको छ। नेचासल्यानमा उत्पादन भएका तरकारी, विभिन्न नगदे बालीहरू, अन्न बालीहरू यहाँ ल्याएर बिक्री वितरण गर्नुहुन्छ?
सबैजनाले आफ्नो घरमा जे उत्पादन भएको छ त्यो चाहिँ आफूलाई पर्याप्त रूपमा राखेर बाँकी रहेको चाहिँ सामान यहाँ ल्याएर बिक्री वितरण गरिराख्नु भएको छ।
तपाईँहरूले उपभोक्ता, नागरिक र व्यापारीहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
अहिलेसम्म एकदम उत्कृष्ट छ भन्ने कुरै गर्नु भएको छ। अब यो हामीलाई भन्दा पनि तपाईँहरूले उपभोक्तासँगै चाहिँ प्रत्यक्ष रूपमा बुझ्दाखेरि झन प्रभावकारी हुने देखिन्छ।
हजुर, यसलाई अझ थप व्यवस्थित गर्नका लागि अबको योजना के हो तपाईँहरूको?
अब हामी यसलाई चाहिँ मैले अघि पनि भने, यसलाई एउटा बुधबारेमा हाम्रो खाना बस्नका लागि अलिकति व्यवस्थित होटलको पनि अभाव भएकाले हो त्यहाँ एटेच बाथरुम सहितको होटलको अवधारणामा हामी छौँ। अब बाँकी रहेको चाहिँ यसलाई अझै कति सकिन्छ, हामीसँग सीमित जग्गा छ, जग्गा थोरै जग्गामा पनि यतिको हामीले काम गर्न सकेका छौँ भने यसलाई अझ फराकिलो जग्गा किनेर हुन्छ कि मागेर हुन्छ कि यसलाई अलिक फराक र विस्तार गर्दै लाने क्रममै छौँ हामी।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि।
चाहिँ सिसी क्यामेरा जडान गरेका छौँ। त्यसै गरी यो सेन्सरवाला बत्तीको पनि व्यवस्था गरेका छौँ र यसलाई राति बत्ती बल्ने, दिउँसो चाहिँ नबल्ने, अनि क्यामेराको पनि एकदम लगभग 3 किलोमिटर चाहिँ 3 किलोमिटर अलिक पुग नपुग 3 किलोमिटर सिसी क्यामेराको व्यवस्थापन गरेर यसलाई चाहिँ सुरक्षाका दृष्टिले पनि हामीले महत्त्वपूर्ण रूपमा राखेका छौँ।
हजुर, जस्तै यो अब सिसी क्यामेराको निगरानीमा यो बजार क्षेत्र छ, सिसी क्यामेरा राखेपछि र सिसी क्यामेरा नराख्दाखेरिको फरक के पाउनुभयो यहाँले?
धेरै ठुलो फरक छ। यसको सिसी क्यामेराको ठ्याक्कैको चाहिँ कम्प्युटर हामीले वडा कार्यालयमा राखेका छौँ। वडा कार्यालयमा राखिसकेपछि यहाँ जे जस्तो पहिले लापरवाही गर्ने, जाँड रक्सी खाने, राति हिँड्ने, दुनियाँ झगडा गर्ने, यी चाहिँ पूर्ण रूपमा चाहिँ निर्मूल हुँदै आइरहेका छन् र यो केही समयमा चाहिँ पूर्णै हुने मैले विश्वास गरेको छु।
हस्, धन्यवाद।
छुटेछ है, सिसी क्यामेरा छ, बत्ती जडान गरेको छ।
सर।
यो बजारको एकदम सबै बजारको, यो बजारको शौचालय हो।
भन्नु न, 1 2 3 गो भन्नु न।